साथीहरू, हामीले चाहिँ यहाँनिर अब खाना अर्डर गरिसक्यौँ, दुई थाल कालिजको खाना। आज फर्स्ट टाइम कालिजको खाना, कालिजको मासु खान लागेको साथीहरू। सबैजनाले चिकनभन्दा मिठो हुन्छ भन्नुभयो, अझ चिकन र मटनभन्दा त कालिजको यहाँनिर अलिकति महँगो रहेछ हौ। त्यो साँच्चै साथीहरू, हाम्रो त झापामा त सबैभन्दा महँगो मटन भन्छन् नि, तर मटनभन्दा पनि यहाँ कालिजको। ल हेर्नु साथीहरू, प्लेन चाहिँ यही हो, टक्कसँगले यो प्लेनमा त्यहाँनिर बस्ने अनि यस्तो सुई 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 घुमाइदिनुहुन्छ, यस्तो हल्लाइदिनुहुन्छ। साथीहरू, म त तल जानु पर्यो भनेर उत्रिँदै थिएँ कि, उत्रिँदा उत्रिँदै मैले त यहाँ त डेन्जर गुफा पो देखेँ त हौ। ओ my God, कस्तो डर लाग्दो छ त हौ। ल हेर्नुहोस्, morning, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज नयाँ ब्लगमा। साथीहरू, आज म कहाँ छु यहाँ हेर्नु होला, एकदम नेचुरल भ्यू हेर्नको लागि चाहिँ हामी यो रिसोर्टमा घुम्न आएको छौँ। यो रिसोर्ट चाहिँ नयाँ गाउँ रिसोर्ट छ, नयाँ गाउँ इको रिसोर्ट भन्ने होइन, यहाँ घुम्न आएको छौँ। यहाँनिर चाहिँ एकदम नेचुरल, सबै नेचुरल के। यहाँनिर हेर्नु न, यहाँ फार्मिङहरू पनि छ होइन। त्यतातिर चाहिँ हामी गएको छैनौँ, भर्खर भर्खरै आइपुगेको। अनि हेर्नु होला, यसरी नेचुरल फुलहरू रोपेको ओरेको होइन, सब नेचुरल।
यो चाहिँ कोठा रुम।
यहाँ हेर्नु कति कत्रो ठुल्ठुलो फुल छ हेर्नु न यहाँ, कति ठुल्ठुलो फुलहरू होइन, एकदम दामी।
अन्त नि नदबाई हानेको हुन्छ।
अनि रुम पनि छ हो, रुम पनि छ यहाँनिर हेर्नु होला, रुमको पनि सर्भिस छ।
तर लाइटिङ चाहिँ राम्रो आउने फेरि भिडियो बनाउनु चाहिँ। रुम पनि छ यहाँ चाहिँ। अब कस्तो छ भने प्याकेज हुँदो रहेछ।
यहाँ चाहिँ प्याकेज हुँदो रहेछ होइन, प्याकेज हुँदो रहेछ। हामीले चाहिँ रुम हेर्दैछौँ, अब योभन्दा पनि अर्को हेरौँ कस्तो रहेछ भनेर चाहिँ यहाँ हेर्दैछौँ।
यहाँनिर चाहिँ अब यस्तो रहेछ है। यहाँनिर चाहिँ यसरी अब दुईजना यो अब बुढाबुढी आउने कि बुढी बुढा आउने हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने कि बोयफ्रेन्ड गर्लफ्रेन्ड आउने हो होइन।
घाम पनि मस्त लागेको होइन,
टोइलेट एकचोटि खोल् त, एकचोटि कस्तो रहेछ एकचोटि।
घाम पनि मस्त लागेको, आनन्दले बस्न सुत्न खान कफी सफी सबै थोक भएको।
खै ए बाथरुमहरू टोइलेटहरू पनि राम्रो रहेछ, सुविधा त।
दामी रहेछ। उयो त हात धुने राखेको रहेछ होइन, जस राम्रो रहेछ।
सुविधाहरू पनि राम्रो रहेछ।
अब मन लाग्यो भने बसिन्छ, मन लागेन भने घुमेर गइन्छ। अब हामी बुढाबुढी भनेको अब यसो घुम्ने आएको हो होइन।
अनि वाइफाईको छ न, वाइफाईको यो आउनु त, यस्तो यस्तो गर्दा चाहिँ फोटो खिच्थ्यौँ नि त। अन्त अनि यता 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 अलि यता अलि यता अलि अलि नगर्नु, जतिखेर तँलाई जतिखेर ढाड दुख्यो, के भएर दुख्यो, के गरिस् रातभरि ढाड दुख्यो?
ढाड दुखेको छ नि त, यिनीहरू दुखेको।
ल साथीहरू होइन, यो चाहिँ अब हाम्रो यसो थम्बनेलको लागि जस्ट जोकिङ गरेको।
घुम्न आएको साथीहरू, घुमेको।
अनि यहाँ ठाउँ ठाउँमा सिसी क्यामेरा पनि राखेको रहेछ।
अब यहाँनिर चाहिँ कालिजको स्पेसल मासु पाउँछ अरे। कालिजको मासु मैले जिन्दगीमा कहिले खाएको छैन।
आज खान आँटेको, आज खाइदिउँ न त।
यहाँनिर चाहिँ सबभन्दा स्पेसल भनेको कालिजको मासु अरे। आज चाहिँ कालिजको मासुसँग अब भात खानु पर्यो। कस्तो हुँदो रहेछ कालिजको मासु हेरौँ न।
लु जाउँ जाउँ अगाडि भयो।
सबैजनाले कालिजको मासु दबाई हुन्छ दबाई हुन्छ भन्नुहुन्छ कि। सो यही हो, हेर्नु होला रिसोर्टहरू। अनि एकदम यहाँनिर चाहिँ अर्ग्यानिक हेर्नु होला निस्लो। यो चाहिँ टक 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 ढुङ्गाको, सब ढुङ्गाको छ यहाँ,
है। अन्त अनि लु हेर्नुहोस् है, यस्तो बबाल बबाल छ, हेर्न सक्नुहुन्छ।
अर्ग्यानिक निस्लो,
आज हामी यसो दिउँसोतिर चाहिँ यहाँ आएको होइन। अनि यहाँनिर चाहिँ रुम, पल्लो रुम वल्लो रुम सबै हुँदो रहेछ होइन यहाँनिर।
सबै ब्याम्बोको के, सब ब्याम्बोको बनाएको रहेछ। राम्रो चाहिँ एकदम दामी रह्यो लाग्यो मलाई चाहिँ रिसोर्ट चाहिँ दामी हो।
है होइन, रिसोर्ट चाहिँ राम्रो हो। मलाई एउटा कुरा चाहिँ मन परेन मलाई, थाहा छ के?
अनि यहाँनिर मैले सुनेको थिएँ कि, हो कि, यहाँ सुन्नु न, मैले एउटा कुरा सुनेको, यहाँनिर सबै अर्ग्यानिकै सागहरू पनि सबै आफै रोपेर यसरी रोपेर होइन, अनि त्यहाँनिर यहाँनिर आउनु यसरी सागहरू के मन परेन खै?
यहाँ अर्ग्यानिकै हुन्छ। तर मलाई एउटा कुरा चाहिँ मन परेन, के हेर्नु भन् त, मलाई यहाँ क्लाउड छैन, थाहा छ, सुनसान छ, एकदम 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 सुनसान छ।
यो बारेको छैन। यहाँ हेर्नु साग,
अब खोइ हामी आउँदा मान्छे नभए हो कि मान्छे भएर पनि मान्छे नदेखे हो, त्यो चाहिँ म जान्दिनँ।
हेर्नु न साग, साग हेर्नु न।
सागहरू चाहिँ दामी है।
यहाँ पनि रहेछ त रुम त, रुम त यहाँ
के त कुन चाहिँ रुममा बस्न चाहन्छस् कान्छी?
यहाँ हेर्नु न, सानो चिटिक्क गरेको यो चाहिँ टेन्ट जस्तो टाइपको।
त्यो खोल्दा खोल्दा एकचोटि है, दामी रहेछ है। लु लु हेर्नुहोस् है, थम्बनेल चाहिँ बबाल आउने रहेछ। बा वाउ, के खै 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 छोड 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 न।
यो चाहिँ ऊ रहेछ, मतलब भर्खर मान्छे निस्केको रहेछ, सफा गरेको छैन,
अन्त अनि है,
सफा गरेको छैन, तर राम्रो चाहिँ राम्रो रहेछ।
अन्त अनि
भर्खर मान्छे निस्केको होला, सफा गरेको।
हामी चाहिँ 50-60 जना ग्रुप थियो कि
ए ग्रुप हुनुहुन्थ्यो।
50-60 जना ग्रुप हुन्थ्यो
यो सागहरू सबै आफै रोप्नुहुन्छ है, अर्ग्यानिक?
सबै यहाँको तपाईँको तल पनि कति ठुल्ठुलो छ नि।
ए हो, यहाँ
हो।
यो पुरै कालिज यो तल छेउ पनि।
सब अर्ग्यानिक पाक्छ। तपाईँहरूले बजारबाट किनेर ल्याएर पकाउनु पर्दैन, यहाँ सबै आफै यहीँ बारीकै पकाउनुहुन्छ है।
हजुर
त्यही त, त्यही खानु लगाएको हामी खासमा चाहिँ अर्ग्यानिक खाना।
अनि यो कालिजको चाहिँ के मिठो हुन्छ मासु?
हजुर,
लोकल कुखुरा मिठो कि कालिज मिठो?
खाएकै छैन कहिले,
कालिजको सुप मिठो,
कहिले खाएको छैन।
मासु चाहिँ हुँदैन, सुप मात्र हुन्छ।
मासु पनि मिठो हुन्छ।
ए अनि कति अहिले बनाउन कति टाइम लाग्छ तपाईँलाई?
1 घन्टा।
1 घन्टा लाग्छ?
हो र?
हो र, 1 घन्टा?
ए भनेपछि यहाँ बनाउनु हुँदो रहेछ।
अनि भोक लागेको छ त अनि अहिले त।
तपाईँहरूले त्यहाँ गएर खोरमा गएर चुज गरेर लिएर आएर हामीलाई दिएर अनि हामीले काटेर बनाइदिने हो।
ए
ए हो र,
त्यसरी पो बनाउनु त।
त्यसरी है। ए लु अगाडि बढ त।
त्यसरी है, त्यसरी ए चुज गरेर उयो गरेर उयो गर्नुपर्ने।
हजुर।
त्यत्तिकै तपाईँहरूका अलरेडी चाहिँ हुँदैन।
भनेपछि गेस्ट
तपाईँले अब होइन त्यो भनेको होल कालिज भयो होइन, होल कालिजको तिनवटा आइटम आउँछ।
अँ, कस्तो तिनवटा आइटम? अनि त्यत्रो होल कालिज त खान सकिँदैन नि त हामी दुईजनाले त।
तपाईँले
मतलब अलरेडी बनेर राखेको छ कि छैन?
अलरेडी बनाएर राखेको पनि छ, तर पर प्लेटको हिसाबले आउँछ क्या।
ए भइहाल्यो त, प्लेटको कति पऱ्यो?
ए भइहाल्यो त।
हामीले यो हेऱ्यौँ होइन, पाँच यो हल रुम हो,
अँ, यहाँ चाहिँ रुम देखाइदिँदै हुन्छ साथीहरू,
यो चाहिँ हल रुम हो।
यो हल रुम।
हजुर,
ए
खै खै
यो चाहिँ मिला होइन।
अँ ए मिलाएर हेर्नु यसरी चाहिँ। ए हल रुम। अनि कपल्स रुम चाहिँ देखाउनु न दाइ।
ल कपालसम्म देखाउँछु है।
लु जानु त, हिँड्नु कपल्स रुम।
ल
भनेपछि हिजो यहाँ धेरैजना हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ कोठा प्याकेज भयो।
हिजो अस्ति फुल फुल हुनुहुन्थ्यो।
ए हिजो र अस्ति त अनि शुक्रबार आयो त शनिबार पऱ्यो नि त।
फ्राइडे र स्याटरडे
अनि आज चाहिँ किन मान्छे देखिँदैन दाइ?
भर्खर बिहान गएको, दिउँसो आउँदा नि एकैछिन यहीँ बस्नु ल, म चाबी लिएर आउँछु ल।
ए ए ए हुन्छ हुन्छ अँ हेरेँ हेरेँ हेरेँ।
त्यो हेर्नुभयो नि होइन?
एउटा कपल्स रुम देखाउनु न कस्तो चाहिँ रहेछ हेरौँ।
ल देखाउँछु म।
ल आइज नि त हौ।
उता गयो नि।
अँ हिँड्नु हिँड्नु हिँड्नु, यतिको देखाउनुहुन्छ होला नि त दाइले। अहिले यहाँभन्दा उता गयो भने त फेरि उयो हुन्छ नि त।
राम्रो चाहिँ राम्रो है, एकदम तलसम्म पनि हेर्न पाइने, सबै नेचुरल होइन।
अँ एकदम राम्रो। अँ होइन दामी लाग्यो यार मलाई त, ठाउँ चाहिँ राम्रो लाग्यो, भ्यू चाहिँ राम्रो आयो।
भ्यू पनि दामी आउने होइन।
अँ
यहाँबाट नि यता सबै देखिँदो रहेछ उता गाउँ।
अँ उता गाउँ पनि सबै देखिन्छ। तर के हो भने नि साथीहरू, भ्लगिङमा चाहिँ एउटा भ्लगले हुने रहेछ यहाँनिर, त्यत्रो लामो दुई तिनवटा भ्लग बनाउनु पर्ने आवश्यकता रहेन रहेछ। अनि माथि त्यो के डाँडा अरे सारङ्कोट त उतिनेरि त हो, सारङ्कोट एउटै हो त्यो होइन?
सारङ्कोट।
सारङ्कोटबाट के चाहिँ यही त देखिने होला नि त।
यो पनि सारङ्कोटै हो, तर यो चाहिँ सारङ्कोट नयाँ गाउँ रिसोर्ट भयो।
अँ
सारङ्कोटको टावर चाहिँ उहाँ छ, टावरबाट चाहिँ तलको भ्यू हेर्न पाइन्छ।
पाइन्छ है बब्बाल
एकदम दामी हुन्छ, दामी।
सुनसान। कपल्सको लागि चाहिँ बब्बालै हुने रहेछ। भर्खर बिहे गरेर हुन्छ अनि केटाकेटी भएको छन् नि, तिनीहरूलाई पनि रमाइलो हुने रहेछ।
भाग्ने केटाकेटीहरूलाई नयाँ कपल्सहरूको लागि होइन, राम्रो चाहिँ राम्रो रहेछ।
अँ
जस गाउँमा भित्रपट्टि डाँडा काँडामा त ल अग्लोमा बनाउनु चाहिँ बनाए कि यत्रो मिहिनेत गरेर
अन्त नि है मिहिनेत गरेर यत्रो उयो गरेर खर्च पनि गरेकै हो। तपाईँ बिचरा रुम खोजे खोजे हुनुहुन्छ।
सफा गरेर हिँड्नु होला नि त,
अन्त अनि सफा गरेर रहेछ। अब यहाँनिर चाहिँ यता यता जाउँ त एकचोटि, आउनुपर्छ त्यता।
सरसफाइ गरेर हिँड्नु छ
होइन दाइ,
अँ कपल्स रुममा त कपल्स रुम लेखेको होला नि त।
कुनै सफा छ कुनै सफा छैन त।
ए कुनै सफा छ कुनै सफा रहेन रहेछ। ल लु जाउँ जाउँ।
होइन। अर्ग्यानिक मिस्लो, अर्ग्यानिक मिस्लो, ढुङ्गै ढुङ्गा हेर्नु त, त्यहाँ देखाउनु न कस्तो राम्रो नि, ढुङ्गै ढुङ्गा,
अँ अर्ग्यानिक ढुङ्गाहरूले हेर्नु त यहाँ बब्बाल रमाइलो लाग्यो है। यहाँनिर यस्तो यहाँनिर भाइ आउँदै हुनुहुन्छ अनि टक्कसँगले।
ढुङ्गै ढुङ्गा। साग चाहिँ टन्नै रोप्नु भएको रहेछ
अन्त नि साग त अर्ग्यानिक हो नि दाइ, यहाँ अर्ग्यानिकै मात्र हुन्छ है सबै कुरा।
हजुर हजुर, सबै अर्ग्यानिक हुन्छ।
आफ्नै बारी।
अँ
हजुर।
भनेपछि अनि कालिजको मासुले चाहिँ त्यस्तो अप्ठ्यारो केही गर्दैन।
अँ केही गर्दैन,
मैले चाहिँ जिन्दगी खाएको छैन साथीहरू।
कहिले खाएको छैन कि त्यो सोधेको कि
खाँदैन, ढुक्क खानु नि, हल्का चाम्रो हुन्छ, हल्का
अँ
आज चाहिँ खाइदिइ हेर्नु पऱ्यो अब।
डढ्लो चाम्रो हुन्छ,
अँ दर र चाम्रो हुन्छ।
त्यस्तो मिठो हुन्छ।
ए यो चाहिँ
यो हजुर
यो कपाल हो। ए कपाल बेड चाहिँ ल यस्तो रहेछ है साथीहरू, ल हेर्नुहोस् यहाँनिर चाहिँ ल कपाल बेड पनि मैले देखाइदिइहालेँ होइन, दामी लाग्यो मलाई पनि।
दामी रहेछ,
ल अँ
राम्रो रहेछ, जो सबै सुविधा रहेछ।
अँ खोइ खोइ यो एकचोटि खोलौँ खोलौँ।
टोइलेट बाथरुम पनि भित्रै एट्याच भएको है,
अँ ल यस्तो नि त, अब अरू पनि आउनुभयो भनेदेखि त यो भिडियो हेरेर त धेरैजना आउनुहुन्छ नि त।
सजिलो हुन्छ नि त।
खोइ बब्बाल रहेछ त हौ बा है।
नेचुरल भ्यू हेर्दै रुम तातो हावा, ए घाम पनि आउँदो रहेछ झ्यालबाट, कस्तो दामी
अँ है ल आइज दाइ। अनि खाना चाहिँ कसलाई भन्ने हो फेरि?
जाऊँ तल। अब तपाईँ
हो।
हो लु
मेनु लिएर खाना हेरौँ अनि म तपाईँ
अँ भोक लागिसक्यो क्या अरूभन्दा नि। ल साथीहरू देखिहाल्नु होला होइन, अब रुम पनि हेरियो।
यहाँबाट खिचिदिनु न मेरो भिडियो, म माथिबाट आउँछु नि।
अब यहाँदेखि यसलाई
ए हेर्नु लप्सीको
दुइटै छ मैले।
टिकटक चाहियो अरे।
रुख
ए लप्सी हो यो,
यो लप्सीको बोट हो। ए लप्सी रहेछ त, लप्सीको बोट है साथीहरू, लप्सीको
लप्सीको अचार पनि छ।
छ नि, आउँछ त अहिले खाना।
अचार छ। ए ल ल ल
ए लप्सीको अचार
लप्सीको अचार आउँछ, घिउ आउँछ भैँसीको।
भैँसीको घिउ चाहिँ खाइँदैन है त, चिप्लो र चिप्लो हुन्छ, घिउ चाहिँ खाइँदैन होइन, सादा भात खाइन्छ, कालिजको मासु खाइन्छ।
भैँसीको।
ल
ल साथीहरू, हामीले चाहिँ यहाँनिर अब खाना अर्डर गरिसक्यौँ, दुई थाल कालिजको खाना। आज फर्स्ट टाइम कालिजको खाना, कालिजको मासु खान लागेको साथीहरू। सबैजनाले चिकनभन्दा मिठो हुन्छ भन्नुभयो, अझ चिकन र मटनभन्दा त कालिजको यहाँनिर अलिकति महँगो रहेछ हौ। त्यो साँच्चै साथीहरू, हाम्रो त झापामा त सबैभन्दा महँगो मटन भन्छन् नि, तर मटनभन्दा पनि यहाँ कालिजको मासुलाई चाहिँ अझै धेरै प्राइस पर्दो रहेछ कि, त्यस्तो हुँदो रहेछ।
यो चाहिँ के हो? ए वासरुम हो।
सो यहाँनिर एकदमै राम्रो, एकदम नेचुरल, हेर्नु न यो जङ्गल छ यतापट्टि है, अनि त्यहाँ घुम्ने ठाउँहरू छ यस्तो यस्तो। अब यहाँ दाइले हामीलाई घुम्ने ठाउँ देखाइदिँदै हुनुहुन्छ, हामी घुम्दैछौँ। सो हामीले अहिले नै रुम चाहिँ लिइसकेको छैनौँ, तर भरेसम्ममा चाहिँ हामीले डिसिजन गर्ने रुम लिन भन्नलाई भनिरहेछौँ। सो त्यही भएर अनि अहिले हामी यहाँनिर घुम्नलाई बाटो देखाइदिँदै हुनुहुन्छ, त्यतैतिर जाँदैछौँ। सो हेर्नु होला, एकदमै राम्रो ठाउँ छ। उहाँ दोस्ती भइसक्यो दुईजनाको त, जेन्ट्स जेन्ट्सको त कति छिटो दोस्ती हुन्छ हौ। गर्ल्स चाहिँ रहेन रहेछन् हौ यहाँनिर। हिजो त प्याक थियो अरे, हिजो मैले फोन गरेको, हिजो त फुल प्याक छ भन्नुभयो। अनि त्यही भएर यहाँनिर हिजो बस्नलाई ठाउँै भएन कि, नभए हामी हिजै आउँथ्यौँ। हिजो फुल प्याक छ भन्नु, तर आज सबैजना गइसक्नु भएछ, प्याक रहेन रहेछ आज चाहिँ। सो यही हो, हेर्नु होला यस्तो राम्रो नेचुरल भ्यू के साथीहरू, नेचुरल एकदम राम्रो ठाउँ होइन, पुरै यो नेचुरल बस्ने जुन रुमहरू छ त्यो पनि ब्याम्बोबाट बनेको के सबै। म यहाँ माथिबाट तलको भ्यू देखाइदिन्छु तपाईँलाई, यस्तो दामी रहेछ। ल हेर्नुहोस् त, अघि हामी आएको बाटो त्यही हो, स्याहाँ स्याहाँ भइसक्यो गर्मीले। केबुल कार आउँदैछ हौ वहाँबाट,
ओ लेक साइड पनि रहेछ यहाँ त।
कहाँ
ओ लेक साइड होइन त्यही
अघि हामी आएको ठाउँ कता हो?
त्यो कालबारा मन्दिर त्यो।
ए
ए यो केबल कार चाहिँ कहाँ जान्छ?
तल
यस्तो हो कि क्या दाइ, यो घुम्दा
अनि हामीले भोलि त्यो दाइलाई नबोलाएर हामीले केबल कारबाट तल झर्छौँ भने पाइन्छ?
यहाँ सुन्नु न, हामी धेरै घुम्दा मात्रै धेरै लागेको होला, तर हामी त उतै तालमा थियौँ त अनि।
पाइयो नि, ल किन पाइँदैन?
उहाँ हेर्नु त, अँ
तपाईँहरू केबुल कार त्यहाँ आउनु भने 26 मिनटमा आउनुहुन्छ।
26 मिनट आउँछौँ यहाँबाट।
हामी ऊ त्यो साइडमा थियौँ,
अनि हामीलाई कहाँसम्म पुऱ्याइन्छ त्यो केबल कारले?
लेक साइडको।
माथि स्टेसन टु स्टेसन।
यहाँ मुनि चाहिँ स्टेसन कहाँ छ? यस्तो मजा आइरहेछ बस्नलाई, झप्प निन्द्रा पनि लागिरहेछ खाना खाने। अनि यस्तो बस्ने, कालिजको मासु मगाएको छु, यस्तो मजाले बजाउँछु।
कालिजको मासु
अब दह्रो न दह्रो हुन्छ अरे भनेदेखि मजाले बजाउने हो। यहाँ हाम्रो कान्छी त के हो?
यस्तो दामी प्लेस रहेछ भाइ, मलाई यस्तो आनन्द आयो कि त्यो पोखराको लेक साइडको जङ्गल झुङ्गलमा बसेर होला होइन। यहाँनिर त एकदम फ्रेस हावा होइन, जाडो पनि नहुने, एकदम नेचुरल क्या। हेर्नु न मान्छेहरू जङ्गल जान्छन् घुम्न, हिमाल पहाड जान्छन् नि। मलाई यहाँ आउँदा त्यस्तै लाग्यो, पहाड जस्तो लाग्यो। यहाँबाट टक्क पर हेर्दा शिवजीको मन्दिर पनि देखिँदो रहेछ, त्यो ठुलो मूर्ति देखिँदो रहेछ, लेक साइडहरू सब देखिन्छ त्यता तल सबै तल।
यतातिर अहिले त हुसेल आएछ।
अहिले भरे देखाइदिन्छु मैले यसमा खाना खाएर। लेक साइडहरू सब देखिन्छ, यस्तो आनन्द आयो कि आम्मामा।
कस्तो लाग्यो अनि?
बिहान हामी उठेर हिँडेको मान्छे भर्खर खाना खान आँट्दैछौँ। 2 बजी
हिजो राति हामी 2 बजीसम्म नसुतेको साँच्चै।
लेक साइड घुम्न आएको,
हामी लेक साइड घुमेर अनि त्यो के अरे त्यो क्लबहरू गएर होइन, क्लबमा पनि फोटोहरू खिच्यो हालो होला यसले होइन। यस्तो बवाल छ, फोटो त कति खिच्यो खिच्यो होइन। अब पोखरा आएको, घुम्न आएको, अब घुम्न आउँदाखेरि चिल पनि गरेन भने त मजै होइन।
घुम्न आएको नि त, यहाँ सुत्न आएको होइन नि त, सुत्न आएको होइन नि त, घुम्न आएको हो नि त,
सुत्न आएको छैन भने सुत्नै पाएको छैन। यहाँ आँखा पनि यस्तो चिम्मा छ, यसले मलाई सुत्नै दिँदैन क्या।
घुम्न आएको होइन यहाँ सुत्न आएको, घुम्न आएको।
त मलाई लास्टै डिस्टर्ब गर्छस् क्या। अनि
घरमा चाहिँ जतिखेर सुतेको सुतै हुन्छ, यहाँ त घुम्न आएको नि त।
अनि अनि
हेर्नु कति नेचुरल, कस्तो दामी छ।
अनि यसले मलाई सुत्नै दिन्न साथीहरू, कमेन्टमा लेख्थिनँ न सुत्न दिनु दाइलाई भनेर, जतिखेर पनि मलाई दुःख दिएको दिएकै गर्छ भरे यता त।
रुम पनि ओभर दामी, रुम पनि दुःख दिएको होइन, फेरि आउँछु भन्दा पाइँदैन नि त।
अनि
घरमा गएर सुत्नु नि एक हप्ता त आनन्दले घरमा गएर सुत्नु। यहाँनिर त घुम्न आएको, यहाँ घुम्ने हो, रमाइलो गर्ने हो।
अन्त अनि
अनि यहाँ आएर नि सुत्नुभयो भने चाहिँ के खाना आउनु जाने घुम्न।
अन्त अनि अन्त अनि
हेर्नु न डाँडा काँडा हेर्नु, यतातिर लेक साइड हेर्नु, अब खाना खानु, फर्स्ट टाइम खाना कालिजको मासु कसरी खानु भन्दैछु म यहाँ फर्स्ट टाइम।
अन्त है दामी आएको छ त, राम्रै नराम्रै आएको छ त आज।
राम्रो आउँछ यहाँनिरको सिन, दामी आउँछ। मैले टिकटक बनाएको कस्तो दामी आएको छ।
अन्त अनि अन्त अनि उहाँ कमेन्ट आइरहेको छ, यो दिदी कति नक्कली नक्कली भएर हिँडेको भन्दै थियो।
के छ भन्नुहोस् न, रमाइलो गर्न घुम्न हिँडेको हो, नकलै पारेर हिँडे पनि, सिम्पलै भएर हिँडे पनि, आफूले आफ्नो बुढालाई जसरी मनपर्छ त्यसरी नै हिँड्ने हो नि त, अरूको लागि हिँड्ने हो त।
अनि आफ्नै पैसा खर्च गरे हो। अन्त ल साथीहरू, पोडकास्ट आउँदैछ, पोडकास्ट हेर्नु होला, एकदमै राम्रो छ। हाम्रो एकदम अलग पोडकास्ट छ यसपालिको होइन, तपाईँलाई एकदम चित्त बुझ्छ हाम्रो इन्टरभ्यू।
तपाईँले माया र सपोर्ट गर्नु होला। यहाँनिर भनेको जोडी जोडी हुन्छन्, यहाँनिर भनेको 40 कटेर रमाउला भन्ने पनि हुनुहुँदो रहेछ होइन, 40-50 वर्षको पनि हुनुहुन्छ यहाँनिर। एकदम रमाइलो लाग्यो। पोखरा एकदम ठिक छ होइन, किनभने पोखरा अझै घुम्नलाई चाहिँ एकदमै चाहिन्छ।
यहाँ आधी घाम छ, आधी शीतल छ।
आधी घाम छ, आधी घाम छ, आधी शीतल छ होइन।
यता लेक साइड हेर्नु लु, फेवाताल हेर्नु। फेवाताल हामीले उहाँ बस्दाखेरि यो कत्रो होला भन्दै थियौँ नि, हेर्नु त कत्रो रहेछ।
अन्त लु हेर्नुहोस्, यो आमै देखिँदो रहेछ त अनि।
यहाँनिर त्यो मन्दिर बिचमा फेवाताल।
लु हेर्नुहोस्, यो लेक साइड यहीँनिर थियौँ हामी, यहाँनिर थियौँ हामी यता भएको यहाँ छौँ।
हामी भएको ऊ त्यो साइड हो।
अब हाम्रो प्लानिङ भनेको नेक्स्ट टाइम भनेको यहाँ जाने प्लानिङ छ। यो छ नि, यो सानो छ नि, यो सानो छ नि मन्दिर।
मन्दिर हो त्यो,
यहाँ पनि अब हामी भोलितिर निस्क्यौँ कि भन्दैछौँ होइन, बाह्र आइमा।
बाराही मन्दिर भन्दो रहेछ। कस्तो दामी गाउँ के, हेर्नु न, कस्तो राम्रो गाउँ क्या।
अन्त अनि हिँड्न अनि घुम्न उमा
मोबाइलमा भन्दा त नेचुरल आँखाले चाहिँ राम्रो देखिने के, ढुस्सा हुस्से लागे जस्तो भएको छ।
है। उहाँ माथि प्लेन पनि छ, प्लेन जाने होइन।
प्लेनमा अलिअलि गर्मी अनि हावा पनि चल्दैछ।
तर गर्मी है।
शीतलमा बस्यो भने त गर्मी हुँदैन।
आज हामी सेकुवा बनाएर खाउँ हौ त्यहाँनिर। अब बस्ने भएपछि नि च्याक्क पोलपाल पारेर अनि बुझी मैले बुझी के छ, कति लाग्यो?
भरे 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 खानुपर्छ। उहाँ गाडी लागिरहेछ, जाने हो गाडीमा जाने हो, गाडी लागिरहेछ।
गाडीमा नजाने।
नसुन्नु।
छ्या कस्तो गनाकी रहेछ यो त, नुहाइनस् कि कहाँ नुहाइस् हौ त है?
अघि बिहान नुहाएको होइन हावा। उहाँहरू केबल कार हो, उति कुदैछौ।
केबल कार, ल केबल कार, केबल कार, केबल कारबाट आउँदा नि हुन्छ, तर हामीले चाहिँ गाडी रिजर्भ गरेर आयौँ हामी चाहिँ।
त्यो सारङ्कोट यहीँ छ नि त, सारङ्कोटको टावर यहीँ छ नि त, त्यो टावरमा जाने केबल कार जाने, बिहान मर्निङ वक पनि हुन्छ।
बिहान जान सारङ्कोटको टावर यसो हिँड्दै हिँड्दै, अनि मर्निङ वाक पनि हुन्छ। हामीलाई जति मर्निङ वाक गरे पनि पुग्दैन फेरि, हामी फेरि 50-60 किलोमिटर त नर्मल हिँडिदिने मान्छे हो है।
कस्तो दामी क्या।
रमाइलो लाग्यो है, यता पनि राम्रो छ है, तर सिन चाहिँ खतरा क्या।
अब खाना खाएर सुत्ने होइन जङ्गल।
जङ्गल त कति छ, जङ्गल से मुझसे डर लगता है, डर लगता है, तुझे मैं कुटूंगा, धरबाद मैं न्यू खोजेका
हमको नहीं लगता है यहाँ कुछ नहीं होता है, तुमको मैं ठोक दूंगा।
नहीं छोको।
ड्याङ ड्याङ यस्तो गरेर ड्याङ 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 ठोक दूंगा।
आया नगर न, जिउ दुखिरहेको छ यार। हाम्रो खाना आयो, खाना आयो, खाना आयो।
के गर्नु
आज हामी चाहिँ यहाँ चिलमा बसेर यहाँ खाना खाने हो होइन। हात धुने ठाउँ पनि राखिदिनु पर्ने है, यतै यतै नजिक नजिक चाहिँ।
हुँदैन, हात त पानीले धुनु, पानी आएको छ त।
पानी आएको छ वहाँनिर,
चम्चीले खाए नि हुन्छ, तर चम्चीले खाएको मजा हुँदैन कि, गम गमी हातले खानु।
गम गम खाएको मजा हुन्छ। अनि यहाँनिर पानी खोलिए यसले टक्कसँगले। ल हेर्नु साथीहरू, यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ है साथीहरू, किनभनेदेखि एकदमै धेरै लामो एरिया छ कि मैले सबै कभर गर्नुपर्ने हुन्छ। हेर्नु यस्तो यस्तोमा बस्न पनि पाउनुहुन्छ होइन।
सहरमा बस्दा जस्तो भक्क भएर हामी गाउँ छिरेको दामी नयाँ गाउँ रिसोर्ट हो नि त।
अन्त अनि राम्रो रहेछ। उहाँ न उहाँ कस्तो खालको केबल कार छ।
यहाँ पानी हाल्नुहुन्छ।
ल तिम्रो लागि म पानी मात्र के के भन्छ त्यही हालिदिन्छु म।
कस्तो चिसो,
चिसो भयो।
कति चिसो पानी, यो त फ्रिजको पानी पनि होइन, बाहिरको पनि यस्तो चिसो। हेर्नु साथीहरू, सारङ्कोट पनि आइयो फाइनल्ली।
फाइनल्ली सारङ्कोट आइयो।
अब आउँछु भन्दा पाइँदैन नि त, चिसो जाने मजा आयो तर खान दामले।
मजा आयो खाना। ल म हात धुन्छु ल साथीहरू। खाना आउँदो रहेछ हेर्नुहोस् है, यहाँनिर चाहिँ यसरी खाना खुवाउनु हुँदो रहेछ। गेस्टको लागि चाहिँ एकदमै धेरै एकदम राम्रो लाग्यो होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ जहाँ बसेर खाना खाए पनि हुन्छ। अलिकति अब हामी चाहिँ पर बसेर खायौँ, उहीँ जानुपर्ने रहेछ होइन।
कस्तो मजाले लिएर आउनु भयो नि।
कस्तो मजाले लिएर आइदिनु भयो क्या।
जहीँ बसे नि तपाईँहरूले सर्भिस पाउनुहुन्छ भन्नु।
जहीँ बसे पनि सर्भिस पाउनु हुने रहेछ भन्नुहुन्छ। अनि एकदम तपाईँहरूलाई पनि एकदम राम्रो ठाउँ, एकदम चिलमा भरिचोट पोखरा।
दुःख भयो यति टाढा ल्याउन, उतै आउने भनेको यतै ल्याइदिन्छु
भएको छैन कहाँ,
अन्त अनि यतै ल्याइदिन्छु भन्नुभयो
भएन
केही दुःख भएको छैन, ढुक्क हुनुहोस्।
हो।
हो।
लप्सीको अचार पनि आयो
लप्सीको अचार बाउल बनाइदिन्छु है।
ल ल ल ल, यो के हो, यो कुन हो?
हो।
अलग अलग अचार, कोही पिरो छ कोही।
ए अनि खै कालिजको मासु चाहिँ यो हो? ए यस्तो हुन्छ, मैले त पहिलोचोटि।
सुपवाला हुँदो रहेछ नि त।
ए ल thank you यार, सबै उहाँहरूले त यस्तो दामी बब्बाल लाग्यो यार।
मलाई चाहिँ हालिदिनु ल घिउ।
ल मलाई घिउ नहालिदिनु।
ल ल, thank you बहिनी।
Thank you बन्नु, welcome. लप्सीको अचार चाहिँ ल्याइदिनु ल दाइ।
नानु सुन त, लप्सीको अचार भन अनि थप खाना रेडी गरेर भनिहाल।
ल
एकदम तातो तातो भन है तर।
यहाँको भाइ चाहिँ एकदमै सपोर्ट हुनुहुँदो रहेछ, उहाँले चाहिँ एकदम सबैलाई एकदम सपोर्ट हुनुहुँदो रहेछ।
जस भाइ सर्भिस दिनलाई चाहिँ मान्छे गेस्ट राख्न चाहिँ जान्नुभएको रहेछ।
जान्नुभएको रहेछ क्या एकदम उहाँहरूले एकदम।
बस्नु न तपाईँ।
होइन बस्नु।
ए हुन्छ।
ल ल अब हामी खाना खान्छौँ, भोक यस्तो लागेछ, थप्नु पऱ्यो भने चाहिँ कहाँ भन्नु पऱ्यो, तपाईँलाई भन्नु पऱ्यो होइन।
मलाई भन्दा नि त।
ए ल ल ल खानै बस्नु है तपाईँ पनि।
दाजु ढुक्क सुरु गर्दा हुन्छ।
ल उहाँहरूकै रहेछ है यो चाहिँ, उहाँहरूकै एकदम सेवा, उहाँ चाहिँ यहाँको एकदम मेन मान्छे हुनुहुँदो रहेछ।
यो हेर्नु, अर्ग्यानिक साग अघि रोपेको छ नि, मैले देखाएको साग
अर्ग्यानिक साग, ए अर्ग्यानिक साग, कालिजको मासुहरू यसरी हेर्नु त।
काँचो काँचो हो नि, फेरि काँचो हो नि,
काँचो राम्रो हुन्छ त अब सुप खान, यो कालिजको चाहिँ सुप खानु अरे।
तल लोकलको जस्तै हुन्छ हो।
बम्बुको जस्तो हुन्छ क्या।
बबालै रहेछ यार।
बाबा फर्स्ट टाइम है,
आज फर्स्ट टाइम खाएको कालिजको मासु खाएकै छुइनँ।
मिठो लागेन खाना?
सेम लोकलै रहेछ त नि।
अनि सेम लोकलै हुन्छ त अनि।
ए
अहिले कालिज हेर्नु पनि जाउँ ल।
काली छ नि जाममा।
कालिज हेर्नु पनि जाउँ।
Same local.
यो त दबाई पो हुन्छ अरे त, होइन दाइ? त्यो जिउ दुखेको छ नि, अब निको भयो।
तर सेम लोकलको टेस्ट क्या नि।
बाबा ल खाना त, किनभने अब तपाईँहरू पनि नआइसक्नु
दामी। अचारको भेराइटी पनि कति धेरै नि।
अचारको भेराइटी हेर्नु बब्बाल। लप्चूको अचार साह्रै मिठो लाग्छ।
कुनै पिरो कुनै खट्टी मिठी
यो पिरो होला। ओहो अचार,
दामी हो।
अचार है विभिन्न खालको।
कालिजको मासु फर्स्ट टाइम खाएको, मिठो भयो।
के भयो मिठो भयो? पोखरा आएर यहाँ आउनु चाहिँ पर्ने रहेछ क्या, थाहा भएन क्या हामी। अब हामी बेलुका फेरि अब हामी के खान्छौँ?
यहाँ सेकुवा पोल्नु पाइन्छ अरे अब।
सेकुवा पोलेर खान्छौँ। तर यहाँको भोलि पनि भात खाएको गइने रहेछ।
ठिकै छ त, दुई तिनवटा भ्लग बनिहाल्छ त। नाइट भ्यू पनि देखाउनुपर्छ।
बबाल भयो। अब लप्चीको अचारसँग टक्क खाने हो।
लप्सी यहीँ फलेको के, अनि त्यसैको अचार बनाउनु हुँदो रहेछ।
यो चाहिँ के रहेछ हौ, तँलाई छैन?
के हो त्यो?
बबाल छ खाता ए उहाँ छौ।
होला ए छ के को अचार होला?
बब्बाल लाग्यो खाना चाहिँ है।
मिठो छ त।
बैगुन पनि रहेछ यार।
तर बैगुन भनेर नथाहा भएको मैले अघि कस्तो मिठो लागेको के, घरमा पकाएको बैगुन मिठो लाग्दैन।
बब्बाल। तपाईँहरूले चाहिँ कालिजको मासु उयो गर्न पनि पाउनुहुन्छ है, तपाईँहरूले कालिजै ल्याएर नै बनाउनु पाउनुहुन्छ।
सिङ्गल।
तर अब हामी दुईजना छौँ, अब दुईजना त्यत्रो सिङ्गल त खान सकिँदैन नि त, त्यही भएर हामीले
त्यही भएर हामीले कालिज फार्महरू पनि छ, गाई भैँसी पनि छ।
फेरि 3500मा यो खाना सबै, अनि बिहानको ब्रेकफास्ट पनि।
खाना ब्रेकफास्ट सबै प्याकेजमा आएको हो नि त हामी। दामी भयो साथीहरू, अब खाइसकेर भेटौँला।
है।
लप्चीको अचार आउँदैछ
अब बब्बाल छ, लप्चीको अचार आउँदैछ, लप्चीको अचार खाने अनि भेट्ने।
साथीहरू। अब हामी चाहिँ खाना खाइसक्यौँ। खाना खाइसकेर अनि हामीले यहाँ रुम लिइसक्यौँ एउटा। त्यो रुमको लागि हामी जाँदैछौँ। जाँदा चाहिँ यसरी माथि जानुपर्छ कि अब खाना खाने ठाउँ भनेको उता भइहाल्यो, उहाँनिर हेर्नु त्यहाँनिरबाट। अनि बस्ने ठाउँ चाहिँ यता छ कि, यता छ ब्याम्बो कटेज छ यहाँ चाहिँ। अनि हाम्रो रुम जानलाई चाहिँ यसरी हेर्नु न, कस्तो नेचुरल कि ढुङ्गाको निस्लो। फर्स्ट टाइम चढ्दैछु यसरी। ल हेर्नु त कस्तो राम्रो, लास्टै राम्रो रहेछ कि ठाउँ चाहिँ। ठाउँ देखेर पनि बस्नु मन लाग्यो, साह्रै राम्रो ठाउँ। हाम्रो चाहिँ यही पर्यो। ल साथीहरू, म चाहिँ अघि खानासाना खाएँ अरे, अनि एकछिन मस्तसँगले आराम गरेँ, किनभने कस्तो कलियो छ क्या। एकछिन सुतेँ, अहिले सुतेर उठेको जाडो जाडो भयो क्या, फेरि चिसो हावा चल्दो रहेछ। हेरेको सनसेट भइसकेछ क्या। अनि यहाँनिर हेर्नु हाम्रो रुम चाहिँ यो भइहाल्यो। अनि यहाँ टक्कसँगले यताको भ्यू हेर्नु त यो सनसेट भएको ठ्याक्क कस्तो दामी देखिँदो रहेछ। अनि यस्तो माथि माथि अरू रुमहरू पनि छ यतातिर। अघि नै तपाईँहरूलाई मैले दिउँसै घुमेर देखाइसकेँ त्यतातिर। अब फेरि हामी जानु पऱ्यो चिया चिया कफी सफी खानु भने उतापट्टि जानुपर्छ। अब यहाँबाट टक्क बाटोबाट सर्ट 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 जाने हो, अनि उतापट्टि हो। अनि यहाँ कालिज फार्म पनि छ, अनि के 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 छ भन्नुहुन्थ्यो, अब हेर्नु पऱ्यो। अब दाइ त सुतिरहनु भएको अहिले उठ्नुहुन्न अरे, एकछिन टाइम लाग्छ अरे। अनि त्यही भएर एकछिन म चाहिँ अब यतातिर घुम्नु पऱ्यो भनेर अब घुम्न आएको, सुते सुते गर्नुहुन्छ, अल्छी लाग्यो अरे, गलियो अरे हिँड्दा हिँड्दा, अनि सुतिरहनु भएको। सो हेर्नु आज हामी बसेको ठाउँ हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो लागेन हजुरहरूले भनिदिनु होला। यहाँबाट नि अघि आएको, अब यहीँबाट जानु पऱ्यो। हेर्नु ल, ल यहाँ हेर्नु है साथीहरू, म चाहिँ यताबाट आएँ, उहाँबाट आउने ठाउँ छ नि त त्यहाँबाट। अनि यस्तो आएँ, अनि त्यहाँ चाहिँ गुन्द्रुक पनि सुकाएको छ वहाँनिर हेर्नु, त्यहाँ चाहिँ गुन्द्रुक पनि भर्खर निकालेर सुकाएको छ। अनि सो म चाहिँ यता अघि हामी उता माथि गएको थियौँ खाना खानुलाई, उताबाट गएको थियौँ, त्यताबाट गएको थियौँ। अब यहाँनिर हल पनि छ, यहाँनिर ठुलो हल छ बस्नुलाई।
अब यता जानु पऱ्यो। अनि यता चाहिँ के के छ भन्नुहुन्छ भने यता चाहिँ यहाँनिर हेर्नु होला, यता भनेको चाहिँ बच्चाहरू खेल्ने ठाउँहरू रहेछ हौ, बच्चाहरू खेल्ने ठाउँ रहेछ हौ यहाँनिर। सो हेर्नु होला है, यहाँनिर हेर्नु। अब त्यहाँनिर चाहिँ सेकुवा आफै पोलेर पनि खान सकिन्छ। अनि त्यहाँनिर टेन्ट हाउस पनि छ, टेन्ट हाउस पनि बस्न सकिन्छ है। त्यहाँनिर टेन्ट हाउसमा पनि बस्न सकिने रहेछ। ल हेर्नुहोस् त कस्तो दामी देखिएको। यता माथि हो है, हाम्रो चाहिँ उता पल्लोपट्टि माथि पर्छ, म आएको चाहिँ यता हाम्रो म बस्ने चाहिँ पल्लोपट्टि हो, उहाँ माथि देखिँदैछ। सो यही नै हो, यहाँनिर हेर्नु होला। अनि उता तल अझै तल गयो भने नानीहरू बच्चाहरू खेल्ने ठाउँ छ होइन। अनि यहाँनिर भनेको चाहिँ यो हिँड्नु ट्री वाल्क रहेछ यहाँनिर हेर्नु ल, यो चाहिँ ट्री वाल्क। ल हेर्नु यहाँनिर हिँड्नु पर्दो रहेछ, यो चाहिँ ट्री वाल्क रहेछ, यहाँ लेखिरहेको छ है ट्री वाल्क। टक्कसँगले यहाँनिर हिँड्ने भयो। यतातिर पनि सबै खेल्ने ठाउँहरू रहेछ बच्चाहरूको, बच्चा बच्ची। म चाहिँ तल जानु पर्यो। कस्तो डर लाग्दो हौ हिँड्नलाई पनि। ल हेर्नु यहाँनिर बच्चाहरू खेल्ने ठाउँ, बच्चा बच्चीहरूलाई पार्क पनि बनाइदिएको रहेछ यहाँनिर। हेर्नु त कस्तो दामी देखिएको सिन हेर्नु, सिन ओभर दामी के, कस्तो राम्रो देखिएको। ल हेर्नुहोस् त यहाँ, ल हेर्नु यो बच्चाहरू खेल्ने ठाउँ भइहाल्यो। यहाँनिर ग्राउन्ड जस्तो यसरी ठक्क म आएको यहाँबाट हो। ल हेर्नु म आएको चाहिँ यहाँबाट हो, यताबाट आएँ। उहाँ पर बहिनीहरू फोटोहरू खिचिरहेको छ। सो यो बच्चाहरूको खेल्ने ठाउँ भयो, यता पनि भयो होइन। अब माथि जानु पऱ्यो भने उतैबाट जानु पऱ्यो फेरि चढेर, यहाँबाट चढेर जाने ठाउँ रहेन रहेछ। यहाँदेखि तल चाहिँ हेर्नु ल पुरै जङ्गल। उहाँ पर पनि त पखेटा जस्तो चाहिँ रहेछ, तर त्यहाँ चाहिँ कहाँ उताबाट जाने रहेछ, परबाट। उहाँ पर पुलहरू पनि रहेछ है साथीहरू, त्यहाँ पुलहरू पनि रहेछ, तर त्यो चाहिँ उतापट्टिबाट जानुपर्ने रहेछ। हामी यतापट्टिबाट आयौँ, तर उता म चाहिँ यतापट्टिबाट आएँ, तर उतापट्टिको बाटोबाट चाहिँ तल जानुपर्ने रहेछ है। वहाँनिर लभ हट, लभको पिक्चर पनि रहेछ, त्यहाँ पनि जानु पऱ्यो। ल हेर्नु त साथीहरू, यहाँबाट कस्तो दामी गाउँ देखेको। म त हिँड्दै हिँड्दै यता वर पो आइसकेँ, उहाँ पुग्न खोजेको। अब त्यहाँ जानलाई पनि यहाँबाट फेरि तल झर्नु पर्ने रहेछ। हेर्नु न, यो निस्लै निस्लो निस्लै निस्लो तल झऱ्यो भने चाहिँ उहाँ पुगिने रहेछ है, त्यहाँनिर पुगिने रहेछ। अनि यता पाना भएको ठाउँ पनि रहेछ। अनि यत्रो ठुलो यो छेपारो हो कि ड्रागन हो, ड्रागन होला, ड्रागन गरेर बसिरहेको रहेछ। है है हेर्नु कति अप्ठ्यारो बाटो छ भाइ। ल हेर्नु साथीहरू, म हिँड्ने हिँड्ने कहाँ आइपुग्यो, उता तल जानु डर लाग्यो कि, ढुङ्गै ढुङ्गा यस्तो ओह्रालो पुरै ओह्रालो र अरे त्यस्तो डर लाग्यो। अनि हिँड्दै हिँड्दै माथि आएको, माथि त हेर्नु यहाँ केबल कारको तार, यहाँनिर केबल कार आउँदैछ हौ। यतिकै ओहोरदोहोर गरिराख्दो रहेछ यो कतिखेरसम्म हो, लगभग अहिले 5 भन्दा आधा कति बजीसम्म हो नि यो, ओहोरदोहोर गरिराख्दो रहेछ यत्तिकै। सारङ्कोटको केबल कार हेर्ने साथीहरू। अनि तलको भ्यू भइहाल्यो, उताबाट आउँदैछ, यो भइहाल्यो। सनसेट हेर्नु न ल, कस्तो दामी देखिएको, यस्तो दामी सनसेट छ है। यहाँ माथि एरोप्लेन पनि छ, एरोप्लेन पनि चढ्न पाइन्छ, म देखाइदिन्छु तपाईँहरूलाई। नयाँ नेचुरल जङ्गलमा घुम्दैछु म चाहिँ एक्लै जङ्गलमा। ल हेर्नु त, यस्तो सिन हेर्नुलाई कहाँ जानु साथीहरू, यहीँ आउनुपर्ने रहेछ। यस्तो दामी देखिँदो रहेछ, यस्तो दामी। ओ my God, natural view क्या साथीहरू। बजारमा त्यो लेक साइडमा बसेको झ्याङझ्याङ झुङझुङ झ्याङझ्याङ झुङझुङ होइन, तर यहाँ चाहिँ पुरै सुनसान कि आनन्द, पुरै शान्त वातावरण, चिल पारामा बस्न पाइने कि यहाँ चाहिँ। यहाँनिर हेर्नु है, उहाँ छ एरोप्लेन। ल हेर्नु, ल हेर्नु साथीहरू, प्लेन चाहिँ यही हो। टक्कसँगले यो प्लेनमा त्यहाँनिर बस्ने, अनि यस्तो सुई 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 घुमाइदिनुहुन्छ, यस्तो हल्लाइदिनुहुन्छ, पिङ हल्ला यस्तो। अनि यहाँनिर बसेको चाहिँ खै कति पो भन्नुहुन्थ्यो, 200 कि 300 कति भन्नुहुन्थ्यो। मलाई फेरि रिगडा चल्छ क्या यहाँ बस्यो भने, अनि त्यही भएर म बसेकै छैन। अब त रात पनि पऱ्यो, किनकि हामी आउँदै ढिलो ढिलो 2-3 बजिसकेको थियो नि त, त्यही भएर लगभग अहिले 5 बज्यो, 5 बजी त अब सुनसान अँध्यारो हुँदो रहेछ। सो म फेरि तल जान्छु।
साथीहरू म त तल जानु पर्यो भनेर उत्रिँदै थिएँ कि, उत्रिँदा उत्रिँदै मैले त यहाँ त डेन्जर गुफा पो देखेँ त हौ। ओ my God, कस्तो डर लाग्दो छ त हौ। ल हेर्नुहोस् त यहाँ, उही ल हेर्नु त, आमा यहाँ त दिउँसो मात्रै आउन सकिने रहेछ यो गुफाभित्र त, राति त डर लाग्दो रहेछ अँध्यारोमा, कस्तो अँध्यारो छ हौ। आम्मामा, भोलि चाहिँ म बिहान देखाइदिन्छु तपाईँहरूलाई यहाँभित्र पसेर। हेर्नुहोस् त कस्तो डेन्जर गुफा, आमा लु हेर्नु। होइट अहिले भूत निस्क्यो भने म त डर लाग्यो, भागेँ। यताबाट यहाँबाट यस्तो उत्रिँदै थिएँ कि यहाँबाट यहाँ पुग्यो आइपुगेर यता देखेँ मैले, तर मैले यहाँ अघि देखेको थिइनँ हौ। लास्टै डेन्जर गुफा रहेछ त्यहाँनिर, यहाँ त भित्रभित्रै। मलाई डर लाग्यो एक्लै पस्नु त, म त जान्नु, अँध्यारो न अँध्यारो छ। पऱ्यो भोलि बरु उज्यालोमा दुई तिनजना साथीहरू ल्याएर अनि पस्नु पर्ला, यहाँको भाइहरू बोलाएर। नभए त म डर लाग्यो म जान्न। अब म चाहिँ टक्क तल जान्छु साथीहरू, अब रात पनि पऱ्यो होइन। अब हजुरहरूलाई यहाँदेखि उता पनि के घुमाउनु र, यहाँ सबैतिर एउटै छ। अब तपाईँहरूलाई म भोलि बिहानदेखिको भ्लगमा अनि म देखाउँछु यो गुफा। ल आजलाई यति नै, बाई बाई। गुफा चाहिँ डेन्जर छ, यहाँ हेर्नु ल,